पनि भरपूर्ण। म बिहान काममा हिँडेको मान्छे साँझमा मात्रै आइपुग्थे, तर मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। हो, मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। मेरो छोरा मलाई ठाडो शिर गरेर नहेर्ने मेरो छोरा मसँग जवाफ फर्काउन थाल्यो।
खुसीको कुरा हो, तर मलाई आज हाम्रो समीर भाइलाई मिस गरेको फिल भइरहेको छ र अलिकति यस्तो माहौलमा पनि म खुसी हुन सकिरहेको छुइनँ। म अलिकति समीर भाइलाई सम्झिन चाहन्छु।
सुँगुरकै चुली जस्तो टुँड भरे भइगयो मलाई, अघाएर बुटमुटुने कुँड भए भइगयो मलाई। है, रमाइलो छ नि।
यो आन्दोलनको संयोजक गरिरहेको हामी 3-4 जना छौँ, हामी लागिरहेका छौँ र सम्पूर्ण यहाँ उपस्थिति हुनुहुने आन्दोलनकारी, धरानको विकास चाहने, धरानको बेथितिको विरुद्धमा आवाज बोलेर आउने हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै म यो माइक चाहिँ अन्त्यमा हाम्रो शिवाङ बान्तवा दाइज्यूलाई म यो माइक उहाँलाई म यो माइक हस्तान्तरण गराउन चाहन्छु।
धन्यवाद छ। हाम्रो चाहिँ निरन्तर यो अत्याचारको आवाजलाई सम्बोधन गर्दै यो प्राङ्गणमा खटिराख्नुहुने हाम्रो मिलन राई भाइलाई र आज म धेरै कुरा राख्न चाहन्न। आज यो धरानलाई सफा गर्नका लागि, ड्रग्स मुक्त बनाउनका लागि एउटा अभियान चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले चाहिँ धरानमा मेयर साहबको नेतृत्वमा चलिरहेकोले गर्दाखेरि त्यो कार्यक्रमलाई पनि यही चाहिँ दिदीबहिनी दाजुभाइहरूले चाहिँ सहभागी जनाउने भएकोले गर्दाखेरि म मेरो लामो कुरा राख्न चाहन्न। आज हामीले यो देशमा चाहिँ 12-13 वर्ष ठुलो यो देशलाई द्वन्द्वमा चाहिँ ढकालेर त्यो द्वन्द्वमा फँसेका शहीदहरूले आहुति दिएको चाहिँ जुन आहुतिले, जुन चाहिँ योगदानले, जुन शहीदले दिएको त्यो योगदानले दिएको यो गणतन्त्र लोकतन्त्रमा आज बोल्नु नपाइने भन्ने हामीलाई यो राज्यले आज अनुमति गराएको छ। आज यो राज्यले बोल्दा बोल्दै हामीलाई अत्याचार भयो भन्दा भन्दै, अन्याय भयो भन्दा भन्दै राज्यले ती पक्षलाई नै धरपकड गर्ने कार्य भएको छ। ती कार्यलाई तत्कालीन हामीले यो भानुचोकको प्राङ्गणमा 9 दिन भएको छ। ती कार्यलाई खबरदार गर्दै, ती कार्यलाई बन्द गर्दै जुन हाम्रो धरानका नागरिक दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ, जो मजदुर हुन्छ, उहाँहरूलाई जुन किसिमले राज्यले पक्राउ गरिएको छ तत्काल रिहाई हुनुपर्छ भन्दै हामीले यो धरानको भानुचोकमा हामीले यो धरानका जनताले चाहिँ यो भानुचोकको 9 दिन कराइरहेका छौँ, चिच्याइरहेको छ। यो आवाज चाहिँ यी राज्यका केही अन्धाहरूले, केही बहिराहरूले यो सुन्नाइ भएको छैन। त्यसैले हामी आज यो भानुचोकबाट फेरि पनि यो 9 दिनमा कराइरहेका छौँ। म आज धेरै कुरा राख्न चाहन्न, आज म धेरै कुरा राख्न चाहन्न। आज सञ्जिता धमला जस्तो व्यक्तित्वले आज महिलामाथि एउटा चाहिँ अपशब्द प्रयोग गरेर उहाँ आफै पतन भइसक्नु भएको छ, जो चाहिँ मजदुरलाई पनि उहाँले मुछेर एउटा अभिव्यक्ति दिइसक्नु भएको छ। आज हामीले कल्पना गरेको राष्ट्र, आज हामीले कल्पना गरेको देश, मजदुरका केही किसानका छोराहरू, मजदुरका छोराहरू राष्ट्रपति प्रधानमन्त्री बनिनुपर्छ भनेर हामीले कल्पना गरिराख्दाखेरि आज चाहिँ एउटा केही व्यक्तित्वहरूले प्रयोग गरेको पात्रले ती व्यक्तित्वलाई, ती मजदुरहरूलाई, ती किसानहरूलाई होच्याउने काम गरिएको छ। म आज चाहिँ भानुचोकमा के उद्घोष गर्न चाहन्छु भने आज हाम्रै जस्तै आज यो धरानको छाता चोकमा केही 10वटा दलले, केही 10वटा दल जुन राज्यको चाहिँ सरकारमा चलिरहेका त्यस्ता दलहरूले चाहिँ आज एउटा र्याली निकालेछ। उहाँहरूको कुरा के थियो भने महँगी, खानेपानीमा महँगी भयो, वृद्धि भयो भन्ने कुरा हो। त्यसमा पनि हाम्रो आपत्ति छ। खानेपानीमा महँगी भयो भन्ने हाम्रो आपत्ति छ, हाम्रो पनि असहमति छ हो। तर त्यो भन्दाखेरि जुन चाहिँ नगरपालिकाको क्याबिनेटभित्र जुन खानेपानी मात्रै होइन, जस्तै सम्पत्ति करहरू लगायतका चाहिँ अरू कुराहरूमा पनि वृद्धि गरेको छ। ती त्यो वृद्धिमा ती दलका साथीहरूले सिग्नेचर गरेको छ, सहमति गरेको छ। आज यो धरानमा त्यो खानेपानी मात्रै होइन, अरू कुरामा पनि वृद्धि भएको छ। अरू कुरामा वृद्धि भएको बेला सहमति जनाउने दलहरू आज यो खानेपानीको न्यु गरेर मेयर हर्क साम्पाङलाई घेराबन्दी गर्ने काम बन्द गर्नुपर्छ। यो खेल जस्तै भानुचोकमा भइरहेछ, यो भानुचोकमा खेलेको खेल भर्खरैमा त्यहाँ हाम्रो अगाडिको वक्ताले भनिसक्नु भएको छ। यो खेलमा राजनीतिक दल मात्रै नभएर जुन चाहिँ हाम्रै करले हाम्रै करले जसको चाहिँ घर परिवार पालिरहेछ, हाम्रै करले त्यो ड्रेस लगाइरहेछ। यशस्वी भन्ने भीम दाहालको पनि यो विषयमा त्यत्तिकै नै उहाँको महत्त्वपूर्ण भूमिका खेलेको हामीले देखिरहेछौँ। त्यसैले म भन्न चाहन्छु, आज यो देशमा जो चाहिँ यो देशमा पेट्रोलको मूल्य बढ्दाखेरि, तपाईँको यो देशमा खाद्यको मूल्य वृद्धि हुँदाखेरि ती राष्ट्र सञ्चालन गर्ने व्यक्तित्वका दलहरूले त्यसमा स्याबासी गरेर यो बढेको ठिक भन्ने ती दलहरूले आज एउटा सानो खानेपानीमा मूल्य वृद्धि हुँदाखेरि त्यस्ता विभेदकारी चाहिँ मान्छे भेला पारेर त्यस्ता चाहिँ जनतालाई भ्रमित कुरा गरिरहेको छ यो धरानमा। म यहाँदेखि आह्वान गर्न चाहन्छु, जुन यो भानुचोकमा चाहिँ धरानको आम नागरिक दिदीबहिनीहरूले आवाज उठाइराख्दाखेरि, जुन धरानको भानुचोकमा दाजुभाइहरूले दुःख पाइराख्दाखेरि यो राज्यका ठुला दलहरूले यस्ता कुरालाई यो एकजना आउँछ, दुईजना बस्दै 20जना हुँदै कराएर बिस्तारै यो सेलिन्छ भन्ने व्यक्तित्व दलहरूले आज उहाँहरूको चाहिँ मन्त्रीहरूले सहकारी ठग्दाखेरि, ललित निवास काण्डहरू निस्किँदाखेरि उहाँहरूको मन्त्रीहरूलाई जोगाउनको लागि यो भानुचोकको सडकमा चाहिँ पुत्ला दहन गरेको, यहाँ भानुचोकको सडकमा चाहिँ टायर बालेको हामीले इतिहास हामीसँग छर्लङ्ग छ। हो, यहाँ हामीलाई विभेद भएको छ, यहाँ हामीलाई चाहिँ अत्याचार भएको छ। यो विभेद अत्याचारको लागि बोल्दाखेरि हामी माथि नै यो राज्य पक्षका सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले सिडिओले यहाँ यो सुनसरीमा आएको सिडिओले हामीलाई विभेद गरिएको छ। हो, यो विभेदको विरुद्धमा हामी आवाज निकाल्छौँ।
दर्शकवृन्द, यति बेला आवाज निकै बुलन्द बनिराख्नु भएको छ।
जुन विभेद हुन्छ त्यो विभेदको विषयमा हामी आवाज निकाल्छौँ। यो आवाज एक दिन यस्तो भयो, जुन
सबै थोक। अब केही बच्चाहरू अकालमा नमरोस् यहाँ, कोही जवानहरूको आफ्नो सपना नमरोस् यहाँ, कोही आमाले आफ्नो कोखलाई नसरापोस् यहाँ, आफ्नाले आफ्नालाई नभुलोस् यहाँ। अब हरेक मुहारमा हाँसो होस्, फुलमा सुगन्ध होस्, बिहानीसँगै शुभ दिनको सुरुवात होस्। त्यसैले त आफूलाई विश्वास राख, तिमी उठ्नेछौ फेरि, भुलाउनेछौ विगत, सलबलाउनेछ तिम्रा रहरहरू फेरि। आफ्नो कुलत बाटोलाई लात हानी परिवारको विश्वास जोगाउने छौ, तिमी सुस्ताउने छैनौ, हार खाने छैनौ, फेरि जाग्ने छौ, तिमी आफूलाई चिन्ने छौ। विश्वास छ अब तिम्रो सपनाहरूमा रङ छिट्टै भर्नेछौ, विश्वास छ अब तिम्रो सपनाहरूमा रङ छिट्टै भर्नेछौ। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो चेली Panchu Rai, LNC model agency private लिमिटेडका कन्टेन्ट हाम्रो प्रतियोगी मिसेस धरान आइकनका 2004 का हाम्रो चेली पन्चु राईज्यूलाई। अब फेरि पनि म कविता वाचनको लागि बोलाउन यहाँ निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ मनुशील राई।
प्राइभेट लिमिटेडद्वारा आयोजित Mrs Dharan icon 2024 season 24 को कन्टेस्टेन्ट मनुशील राई धरान 6 पानबारीबाट उपस्थित भएको छु। यहाँहरूलाई एउटा आफैले रचना गरेको एउटा कविता भन्न गइरहेको छु, छोटो छ, ध्यान दिएर सुनिदिनु होला। लागु औषध दुर्व्यसनी सबैले सुन्नु त भयो, सायद देख्नु पनि भयो, देख्नुभयो पनि। मान्छेको अनुहार र नाममा नातामा नजाऊ साथी, यहाँ ज्यानको व्यापारी पनि साधु सन्त देखिन्छन्। लागु औषध दुर्व्यसनीहरू पनि आफ्नै परिवार नाता गोताका निस्कन्छन्।
साथीहरूको सङ्गतले पो फस्यो कि, सीमा नाकामा निगरानी पनि कमजोर भयो कि, सबै आधुनिकताको दौडमा निराशिएका मन पो हुन् कि, यथार्थदेखि दुई छुट्टै नसाले देखाएको नयाँ संसार आफ्नै लाग्यो कि, घृणा र हेलाको पात्र हुन कसलाई रहर होला, रोगी भएर बाँच्न पनि शरीरले कतिन्जेल देला, यो रोगलाई निर्मूल पार्न पनि सोच बदल्नु छ हामीले, उसको कसको फलाना फस्यो भन्नु अघि सम्झनु हाम्रै धराने र नेपालीको सन्तान बिरामी परेको छ अहिले। धन्यवाद।
एकदमै मार्मिक र मार्मिक कविता सुनाएर गइसक्नुभयो हाम्रा मिसेस धरान आइकन 2024का प्रतियोगी मनुशील राई। अब नेक्स्टमा आउनुहुन्छ हाम्रो प्रतियोगी लक्ष्मी राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पानी उमालेर बाक्लो र आफन्त रिझाएर आफ्नो कहिले पनि बनाउन सकिन्न। यहाँ उपस्थित हुनुभएको हाम्रो मेयर साहब हर्क साम्पाङज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म मिसेस धरान आइकोन 2024 को सिजन 1 को प्रतियोगी नम्बर 8 म हुँ लक्ष्मी कुमारी चामलिङ राई, धरान 6 पानबारी निवासी। मैले यहाँ आज एउटा आफैले रचेको एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ उजाडिएको घर, स्वतन्त्र छन्दमा रचिएको छ। नसाले बालाई सिद्ध्यायो, बाले घरलाई सिद्ध्यायो, नसाले बालाई सिद्ध्यायो, बाले घरलाई सिद्ध्यायो, आमालाई बाको पीरले सिद्ध्यायो, सन्ततिलाई ऋणले सिद्ध्यायो, सबै सिद्धियो उजाडियो घर। नसाले ज्यान ढलायो, दिनदिनै मस्तिष्क गलायो, आफ्नालाई पराई बनायो, नाता सम्बन्धमा आफै जलायो। पीडा भुलाउन नसा लिएको छ, खुसी मनाउन मदिरा पिएको छ, भट्टीले पैसा लुटायो, नसाले ज्यान सकायो, सब थोक उजाडियो घर। नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो, स्वास्थ्यलाई हानि गर्छ पिउनु हुँदैन भनी सबैलाई सचेतको ज्ञान दिएकै हो। नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो, नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो। हवस् त, धन्यवाद।
धन्यवाद। ताली अलिक जोरदार दिउँ फेरि एकपटक। धन्यवाद छ लक्ष्मी राईज्यूलाई। अब पनि फेरि कविताकै हामी क्रम जोड्दैछौँ। थोकीलाई पनि म यो स्टेजमा निम्तान चाहन्छु। सपना थोकी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय नगर प्रमुख मेयर साहब हर्क साम्पाङज्यू लगायत उपस्थिति सम्पूर्ण मान्य गुण्य मान्यजनहरूमा मिसेस धरान आइकोन 2024 सिजन 1 को प्रतियोगी अङ्क 1 म सपना बुढाथोकी, घर धरान 11। पक्कै पनि आज मैले चाहिँ कविता मात्रै नभएर तपाईँ हाम्रो समाजमा घटिरहेको घटनालाई समेट्ने कोसिस गरेको छु। अलिकति लामो छ, कृपया झर्को नमानी सुनिदिनुहुन्छ भन्ने पनि आशाको साथमा म अघि बढ्न चाहन्छु। हस् त। सपनाको उडान भर्नलाई सङ्घर्ष गर्दा गर्दै सपनाहरू चट्टान परे जसरी टुक्रेर होस गुमाएकी एक आमा हुँ म। हजुर, होस गुमाएकी एक आमा हुँ म। सानो उमेरमा विवाह, सानो उमेरमा विवाह, सानै उमेरमा एक सुन्दर छोराकी आमा म, श्रीमानकी प्यारी पनि। सानो परिवार सुखीसँग बितेकै थियो। एक दिनको कुरा हो, मेरो श्रीमान व्यवसायको कारणले गर्दा इटलीतर्फ प्रस्थान हुनुभयो। बिना मौसमको बर्सात परिराखेको थियो, मेरो मन डराइराखेको थियो। मेरो श्रीमानको नम्बरबाट लगभग करिब 12-1 बजेको समयमा मलाई फोन आउँछ। म झसङ्ग भएर हतार हतार मेरो श्रीमानको फोन उठाउँछु। हतार हतार मन डराएर कमकमाउँदै गरेको मेरो आवाजले मेरो श्रीमानलाई कहाँ हुनुहुन्छ, कतिखेर आउनुहुन्छ, छिटो घर आउनुहोस्।
उताबाट ठप्प, एकछिन रोक्नुहोस् त, म ट्राफिक अफिसबाट बोलेको हो, हजुरको श्रीमानको बाइक दुर्घटना भएको छ, हजुरको श्रीमान दुर्घटना स्थलमै मृत्यु भएको छ। यो खबरले साँच्चै नै मेरो पैतालामा जमिन भासियो, आकाश बज्रियो। म हतार हतार रुँदै कराउँदै म इटहरी पुलिस प्रशासन गएँ। त्यहाँ पुगेर थाहा भयो कि मेरो श्रीमानको मृत्यु भएको कारण जुन सवारी साधनसँग मेरो श्रीमानको दुर्घटना भएको थियो, वो सवारी साधनको सवारी चालकज्यूले चाहिँ मादक पदार्थ सेवन गरेर चलाउनु भएको रहेछ। मेरो श्रीमानले अकालमा ज्यान गुमाउनु पर्यो। अब मेरो छोराको जिम्मेवारी ममा आइपुग्यो। मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। हो नि, मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। दुःख सुख गरेर धरान जस्तो ठाउँमा छोरी मान्छेले एउटा इज्जतिलो काम पाउनु निकै नै गाह्रो पर्छ। हो, हामी सबैजनालाई थाहा छ, निकै नै गाह्रो पर्छ। जसो तसो गरेर मेरो छोरालाई बाबु आमाले दिने माया सँगै मेरो छोरालाई चाहिने आवश्यक कुराहरू मैले पुरा गर्दै गएँ। मेरो छोरा 15 वर्ष पुगेर 16मा टेक्यो। एसईको तयारी हुँदै थियो। साँच्चै नै मेरो छोरा धेरै ज्ञानी, पढाइमा पनि अब्बल, ज्ञानमा पनि भरपूर्ण। म बिहान काममा हिँडेको मान्छे साँझमा मात्रै आइपुग्थे, तर मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। हो, मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। मेरो छोरा मलाई ठाडो शिर गरेर नहेर्ने मेरो छोरा मसँग जवाफ फर्काउन थाल्यो। मलाई नसोधिकन मेरो छोरा पानीसम्म नपिउने मेरो छोरा मेरो गोजीबाट पैसा झिक्न थाल्यो। मेरो घरको सरसामानहरू लगेर बेच्न थाल्यो। मेरो छोरा घरबाट कपी किताबबाट आँखा कतै पनि नजाने मेरो छोराको सङ्गत त्यस्तो त्यस्तो व्यक्तिहरूसँग भयो, जुन व्यक्ति मैले कहिले पनि देखेको थिइनँ, जुन व्यक्तिलाई मैले हेर्दाखेरि पनि मलाई डर लाग्थ्यो, त्यस्तो त्यस्तो व्यक्तिहरू मेरो घरमा भित्रिन थाले। बिस्तारै मेरो छोरामा आएको परिवर्तनले म धेरै पीडामा थिएँ। साँच्चै म धेरै पीडामा थिएँ। आज मैले यो मेरो कथा सुनाइराख्दा, मेरो कहानी सुनाइराख्दा तपाईँहरूलाई केही जस्तो लाग्दैन होला, तर म एक आमा हुँ। हो, साँच्चै म एक आमा हुँ। जवानीमा मैले आफ्नो श्रीमान गुमाएँ। दुःख सुख गरेर बाबु आमाको कर्तव्य निभाएर हुर्काएको छोराले जब व्यवहारमा परिवर्तन ल्याउँछ भने ममा के बित्छ होला? हो, यो एउटा आमाले मात्रै बुझ्न सक्छ। बिस्तारै मेरो छोरामा परिवर्तन आयो। एक दिनको कुरा हो, मेरो छोराको रुम सफा गर्ने क्रममा मेरो छोराको ओछ्यानबाट मैले केही औषधिहरू फेला पारेँ। मैले भने, छोरा यो के को औषधि हो? मेरो छोरा हात खुट्टा कमकमाउँदै थरथराउने आवाजले भन्यो, मामु यो टाउको दुखेको औषधि हो, मलाई दिस्यो। मैले भने, मैले कहिले पनि देखेको छैन यो औषधि, म फ्याँकिदिन्छु भनेर मैले त्यो औषधि फ्याँकिदिएँ। अनि म काममा गएँ। जब म साँझ सदा चाहिँ फर्केर घरमा आएँ, मेरो घर छताछुल्ल थियो। साँच्चै मैले आज सुनाइराख्दाखेरि तपाईँहरूलाई एउटा कहानी लाग्छ, मेरो घर छताछुल्ल थियो। मैले वरिपरि मेरो छोरालाई खोजेँ, मेरो छोरा तिमी कहाँ छौ, मेरो बाबु तिमी कहाँ छौ, म के गर्नु तिमी बेगर। मैले वरिपरि मेरो छोरालाई खोजेँ। म चिच्याउँदै गर्दा, म कराउँदै गर्दा मेरो घरको एक कुनाबाट एक आवाज आउँछ, प्लिज मलाई बाँच्न देऊ, प्लिज मलाई यो सामान देऊ, म यो बेगर बाँच्न सक्दिनँ, प्लिज मलाई यो सामान देऊ। मैले हतार हतार मेरो छोरालाई अँगालो हालेर मेरो छातीमा टाँसेँ, बाबु के भयो तिमीलाई, तिमी किन यस्तो भएको, तिमी किन यस्तो भएको, तिमीलाई के भयो बाबु? मेरो बाबु त्यतिकैमा बेहोस भयो। हो, मेरो बाबु त्यतिकैमा बेहोस भयो। मैले हतार हतार नजिकैको अस्पताल लगे।
अस्पताल लगेर डाक्टर मेरो छोरालाई बचाइदिनुहोस्, के भयो? डाक्टरले चेक जाँच गर्ने क्रममा रिपोर्ट आउँदा त डाक्टरले मलाई भन्नुभयो, तपाईँको छोराले लागु औषध सेवन गरेको धेरै भइसकेको रहेछ, अब तपाईँको छोरा जीवनको मृत्युसँग लडिराखेको छ, तपाईँको छोरा लास्ट स्टेजमा छ। म निशब्द भएँ। मैले कहाँ कमी गरेँ? मैले बाबुको आमा पनि दिएको, बाबुको माया पनि दिएको थिएँ, बाबु आमाको माया पनि दिएको थिएँ। दुःख सुख गरेर धरानमा इज्जत साथ जिन्दगी जिएको थिएँ, आफ्नो छोरा आफ्नो साथमा राखेर। जवानीमा श्रीमान बित्नुको पीडा मसँग छँदैछ, घाउ आलो नै थियो, तर छोराको यो अवस्था जब डाक्टरले सुनाएपछि मेरो जिउनुको कुनै आधार रहेन। हो, मेरो जिउनुको कुनै पनि आधार रहेन। हस्पिटलको बाहिर पिँढीमा मेरो छोरालाई छातीमा टाँसेर म हार गुहार गरेर मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भन्दा भन्दै भन्दा भन्दै मेरो छोराले अन्तिम सास लियो। हो, मेरो छोराले अन्तिम सास लियो। म कहाँको जाम? म कसलाई न्याय मागौँ? मलाई कसले दिने न्याय? लागु औषधको जड कहाँ छ? कसले मलाई न्याय दिने? मेरो छोरा सँगसँगै एउटा आमाको अस्तित्व पनि मर्यो। हो, त्यहाँबाट मेरो जिन्दगी सकियो। आज म जिउँदो लास छु, साँच्चै आज म जिउँदो लास छु। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म भन्नुहोस् त, आखिर कहिलेसम्म लागु औषध, कहिलेसम्म लागु औषधको व्यापार चलिराख्ने हाम्रो समाजमा, कहिलेसम्म? यदि लागु औषध अन्त्य गर्नु छ भने सबैभन्दा पहिला हामी आमा बाबु सचेत हुनुपर्छ। हाम्रो छोराछोरीले के गर्दैछन्, हाम्रो छोराछोरी कुन बाटोमा हिँड्दैछन्, हाम्रो छोराछोरी कुन सङ्गतमा हिँड्दैछन्। आजको जमानामा मान्छेको जहिले पनि दुईटा रूप हुन्छ, एउटा देखाउने रूप, एउटा भित्री रूप। साँच्चै नै टिनेज उमेरको बच्चाहरूमा पनि यो रूप मैले धेरै पाएको छु। यदि लागु औषधको अन्त्य हुँदैन भने भोलि गएर पनि भोलिको पिँढीमा कुनै पनि आमाले सन्तानलाई जन्म दिने छैनन्। हो, लागु औषधको अन्त्य हुनुपर्छ। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो चेली मिसेस धरान आइकनका प्रतियोगी, उहाँले एकदमै मार्मिक वियोगान्त उहाँहरू स्टोरीहरू हाम्रो समाजमा भएको परिघटनालाई प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि फेरि पनि एकबार जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। र अब हाम्रो कार्यक्रम आज यो मङ्गोलियन चोकमा 113 हप्तामा छौँ। हाम्रो अब अन्तिम अन्तिम कार्यक्रममा छौँ हामी। अब फेरि पनि म आजको हाम्रो प्रतियोगीलाई अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ निर्माया विश्वकर्मा।
धन्यवाद माइकको लागि। माथि धरानबाट ओह्रालो झर्दा भेडेटार मुनि खुत्रुक्क धरानमा मेरो घर। माथि धनकुटाबाट ओह्रालो झर्दा भेडेटार मुनि खुत्रुक्क झर्दा मेरो घर। तपाईँ हामीले नबनाई यो देश र यो घर कसले बनाउँछ र यो धरान कसले बनाउँछ र? Thank you. LLC model agency private limited Mrs धरानको पहिलो सिजन 1 को सहभागिता निर्माया विश्वकर्माको तर्फबाट र होप धरान सधैँभरि होप धरानबाट पनि म आइराखेको हुन्छु र होप धरानको सहसचिवको तर्फबाट र सिङ्गो हाम्रो होप धरान सम्पूर्ण टिमको तर्फबाट श्रद्धेय मेयर साहेब आदरणीय हाम्रो नगरपिता र देशकै श्रमदान र सुधारबारको पहिलो पितालाई उच्च सम्मान गर्दै सम्पूर्ण पत्रकार दाजुभाइहरू, दिदीबहिनीहरू र मेरा आमा बुवा सधैँ श्रमदानमा जोडिने मेरा प्यारा प्यारा हृदयमा बस्नुभएका मेरा आत्मीय मैले मान्नुपर्ने मानिसजनहरू र मेरा सहकर्मी साथीहरूलाई एकदमै न्यानो नमस्कार निर्माया विश्वकर्माको तर्फबाट र बेलुकीको एकदमै गुड इभिनिङ। म सानो कविता, म सधैँ कविता भन्ने गर्छु, त्यही भएर सुन्दा सुन्दा हजुरहरूलाई अलिकति दिक्क पनि लागेको हुनसक्छ र कहिलेकाहीँ तलमाथि शब्द पनि हुनसक्छ।
त्यसको लागि माफी चाहँदै, नराम्रो भए सच्याउने मौका दिनुहोला, राम्रो भए सबैले सुनेर अलिकति भए पनि सुध्रेर समाजलाई सभ्य बनाउन हाम्रो भाइ बहिनीहरूले अगाडि सहयोग गरिदिनु होला भन्दै सुरु गरेँ है त। यो कविता चाहिँ मैले आफै रचेको हो र छोटो समयमा रच्ने गर्छु, लामो समय बसेर सोच्दा मलाई आउँदैन, त्यही भएर मिस्टेक पनि हुनसक्छ। सुरु गरेँ है त। भोकले अन्न खाउँ तर भोक लागे अन्न खाउँ नपिउँ है नसा, भोक लागे अन्न खाउँ तर नपिउँ है नसा, यो नसाले निम्ताउन सक्छ 7.5 को दशा, 7.5 को दशा। आजकलका केटाकेटी खास फुस गर्छन्, आजकलका केटाकेटी खास फुस गर्छन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्छन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्छन्। पक्कै यहाँ त हामी सेवन गर्ने छैनौँ, अरूलाई नगर भन्न आएका हौँ र नगरिदिनु होला है त। जीवनभन्दा अमूल्य होइन अरू थोक, जीवनभन्दा अमूल्य होइन अरू थोक, खोजी गरौँ दुर्गतिमा लागि हिँड्ने बालबच्चा, खोजी गरौँ दुर्गतिमा लागि हिँड्ने बालबच्चा। जोगाउनु पर्छ अब हामी बन्नुहुन्न कच्चा, जोगाउनु पर्छ अब हामी बन्नुहुन्न कच्चा, भविष्यका कर्णधारहरू रहन सधैँ स्वस्थ र चङ्ग, भविष्यका कर्णधार रहन् सधैँ चङ्ग र कच्चा। भविष्यका कर्णधार जागेर अघि बढौँ, जागरुक बनाऔँ सबै बाबा आमाहरू, नफैलियोस् समाजमा दङ्ग। जागरुक बनाऔँ सबै बुबा आमाहरू, नफैलियोस् समाजमा दङ्ग। दुर्व्यसनले समाजलाई सधैँ पछि पार्ने गर्दछ, दुर्व्यसनले सधैँ समाजलाई पछि पार्ने गर्दछ। सबै मिली दुर्व्यसनलाई समाजबाट हटाउनु पर्छ, सबै मिली समाजलाई दुर्व्यसनबाट हटाउनु पर्छ। चेतनाको दियो बाली युवा पिँढीलाई अब बचाउनु पर्छ, चेतनाको दियो बाली अबका पिँढीहरूलाई बचाउनु पर्छ। धन्यवाद।
धन्यवाद निर्माया विश्वकर्माज्यूलाई, एकदमै सन्देशमूलक कविता सुनाएर गइसक्नु भएको छ। आज हामी फेरि पनि सबैलाई अवगत गर्न चाहे, आज हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 113 हप्तामा धरान 11 को मङ्गोलियन चोकमा हामी उपस्थित भएर यो अभियान चलाइरहेका छौँ। यो अभियान धरानमा मात्र नभएर हामी संसारभरि यो सन्देश दिइरहेका छौँ। मिडियाबाट टेलिकास्ट र ब्रोडकास्ट गरेर हामीले संसारभरि यो सन्देश दिइरहेका छौँ। र अब यो
हाम्रो यो मिसेस धरान आइकन 2024 का सहभागी तथा आयोजक सरहरू, उपस्थित पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू लगायत यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा यो अभियानका सहकर्मी सम्पूर्णमा एकमुष्ट नमस्ते सेवायो। आज त कविता धेरै आयो, खुसी लाग्यो। धन्यवाद छ हाम्रा दिदीबहिनीहरूलाई र तपाईँहरूलाई बेस्ट विशेष पनि भन्दछु। र आज यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 113औं हप्ता चलिराख्दा खुसीको कुरा हो, तर मलाई आज हाम्रो समीर भाइलाई मिस गरेको फिल भइराखेको छ र अलिकति यस्तो माहौलमा पनि म खुसी हुन सकिराखेको छुइनँ। म अलिकति समीर भाइलाई सम्झिन चाहन्छु। धैर्यता, सभ्यता र साहसको अमिर, धैर्यता, संयमता र साहसको अमिर हुनुहुन्छ तपाईँ प्रिय भाइ समीर। सत्य, समानता र न्यायको लागि, सत्य, समानता र न्यायको लागि परिवार, इष्टमित्र र घर व्यवहारै त्यागी। सत्य, समानता र न्यायको लागि परिवार, इष्टमित्र र घर व्यवहारै त्यागी। हिरासत नै रोज्नुभयो हाँसी हाँसी, हिरासत नै रोज्नुभयो हाँसी हाँसी। गौरव गर्छौँ तपाईँप्रति हामी धरानवासी। गुड लक हाम्रा सम्पूर्ण जो जो कैदमा हुनुहुन्छ, उहाँहरूको छिटो रिहाईको कामना गर्दछु, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ। यो भन्ने प्रसङ्ग त थिएन आज, तर हामीले चाहिँ हाम्रो सहयात्री समीर भाइलाई मिस गरेको प्रसङ्गमा मैले यो ल्याएँ। अब चाहिँ म कविता वाचनतर्फ लागे। हाम्रो यो अभियान चाहिँ विशेष गरेर हाम्रो मेयरज्यूको संयोजनमा चलिरहेको अभियान हो। यो अभियानमा चाहिँ लागु औषध दुर्व्यसनमा फसिसकेका व्यक्तिहरूभन्दा पनि बाँकी हाम्रा युवा साना भाइ बहिनीहरू, किशोर किशोरीहरूलाई बचाउने अभियान भएको हुँदा त्यही प्रसङ्गको कविता वाचन गर्दैछु। मौका नदेऊ नानी बाबु आफूलाई, मौका नदेऊ नानी बाबु आफूलाई, बोलाउन दुर्व्यसनीको नामले, घर समाज अनि देश सिँगार्नु छ राम्रो राम्रो कामले। मौका नदेऊ नानी बाबु आफूलाई, बोलाउन दुर्व्यसनीको नामले, घर समाज अनि देश सिँगार्नु छ राम्रो राम्रो कामले। लागु औषध प्रयोगबाटै HIV र हेपाटाइटिस रोग लाग्छ, लागु औषध प्रयोगबाटै HIV र हेपाटाइटिस रोग लाग्छ, अनि जिन्दगीका खुसीहरू सबै पर पर भाग्छ। यही कारण असल वातावरण गुमाउँछ तिम्रो आफ्नै गाउँले, मौका नदेऊ बोलाउन दुर्व्यसनीको नामले। छोडिदेऊ नानी बाबु, छोडिदेऊ नानी बाबु खराब साथीको सङ्गत गर्न, आऊ तिमी पनि हामीसँगै दुर्व्यसन विरुद्धको सन्देश छर्न। तिमी असल बने माया गर्छ तिम्रो आफ्नो ठाउँले, तिमी असल बने माया गर्छ तिम्रो आफ्नो ठाउँले, मौका नदेऊ बोलाउन दुर्व्यसनीको नामले। धन्यवाद। जय धरान।
धन्यवाद।
साथीहरूलाई देखेँ बजारमा बस्दाखेरि धेरै अभिभावक दाईहरूसँग हाम्रो चिनजान भयो। उहाँहरूको छोराहरू बिग्रिएको देख्दाखेरि, उहाँहरूले झारेको आँसु देख्दाखेरि मलाई अति दया लाग्थ्यो। उहाँहरूले कतिपटक सुधार केन्द्रमा राखेर सुधारिएर घरमा ल्याइएको, फेरि नानी पनि फेरि बिग्रेर फेरि सुधार केन्द्र पठाएको कथाहरू सुनाउँदाखेरि, कथाभन्दा पनि उहाँको जीवन कहानी सुनाउँदाखेरि अति मन टुक्रा टुक्रा हुन्थ्यो। पूर्ववक्ता एकजना चेलीले उहाँको जीवन कथा सुनाउँदा कता कता मलाई अत्यन्तै भारी महसुस भएको थियो। वास्तवमा यसमा के कमजोरी अभिभावककै मात्रै हो र? जब टिनेजमा पुगेका हाम्रा भाइ भतिजा छोरी चेलीहरूले पनि यस्तो चिजहरूलाई अब सचेतनामूलक कार्यक्रमहरू सुनेर भए पनि, पढेर भए पनि अबको समयमा यस्तो काम गर्नुहुन्न रहेछ, अरूको जीवन बर्बाद भएको देखेर भए पनि यस्तो काम गर्नुहुन्न रहेछ भन्ने सोच बदलियोस्। 113औँ श्रृङ्खला पुग्दा यसको केही प्रभावकारिताहरू हामीले सुनेका छौँ। आगामी दिनहरूमा पनि यस कार्यक्रमको सफलताको कामना गर्दछु। र अब म बोल्दा बोल्दै थोरै अलिकति स्वार्थी पनि भइदिन मन लागिरहेछ। आज हाम्रो प्रत्यक्ष नगर प्रमुखको उपस्थितिमा म यहाँ बोल्न पाउँदा म अत्याधिक गर्वान्वित पनि भएको छु। र म स्वार्थी कसरी बन्न चाहेँ भने अब थोरै हाम्रो अहिले धरानलाई कसैको आँसु श्राप लागेछ के अरे, अहिले माहौल एकदमै विकराल बनिराखेको बेला हाम्रो यस टोलमा आएर यसरी सम्पूर्णले यति मिठो मिठो आफ्नो अतीतहरू, आफ्ना चाहिँ रचनाहरू सुनाउनु भयो। त्यही क्रममा अब म रचना सुनाएर रमाइलो गराउन नसके पनि म थोरै स्वार्थीपना बन्न कसरी चाहेँ भने म यस टोलमा पनि विभिन्न किसिमका पिछडिएका हामी जस्तो छौँ, किनभने अब विकास निर्माणकै क्रमलाई म थोरै जोड्न चाहेँ। थोरै हाम्रो बस्ती विस्तारको क्रम अलिकति ढिलो भएकोले होला सायद हाम्रो बाटाघाटाहरू अलिकति समस्यामा परेका छन्। अब आज हाम्रो मेयर साहबको प्रत्यक्ष उपस्थितिमा यी चिजहरू चाहिँ म उहाँ समक्ष अनुरोध गरेँ। उहाँहरूले पनि हाम्रो यस टोललाई, हाम्रा विकास निर्माणका क्रमहरूलाई हामीलाई जोड्नुहुनेछ र उहाँको अभियानमा पनि हामी साथ दिनेछौँ। उहाँ श्रमपिता भनेर चिनिने बारकै नाम सुधार बार भनेर चाहिँ यहाँ चाहिँ अब धरानमा सुधार बार भनेर शुक्रबारलाई नभनिकन सुधार बार भन्ने एउटा सबैको मनसपटलमा चाहिँ सेट भइसकेको छ। यस्ता चिजहरू, धेरै चिजहरू, उदाहरणीय कामहरू उहाँहरूले सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ जस्तो श्रमपिताको हामीहरू पनि उहाँको सहयोगी, उहाँहरूको चाहिँ समर्थक हुन पाएकोमा हामी गर्वान्वित महसुस गरेका छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। सम्पूर्ण उपस्थिति महानुभावहरूलाई धन्यवाद र एलएनसी मोडल एकाडेमीका सम्पूर्ण कन्टेस्टेन्ट सेलिब्रिटीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मिसेस धरानका प्रतियोगी सेतो टी सर्टमा सजिएर आउनुहुने हाम्रा दिदीबहिनीहरू, बहिनीहरू दिदी त हुनुहुन्न होला। अनि यहाँ यो चोकका, यो टोलका होइन, हाम्रो चाहिँ यो मङ्गोलियन टोल विकास संस्था भन्ने ब्यानर सहित आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, पत्रकार साथीहरूलाई पनि नमस्कार छ। अब यो धेरै भनिराख्ने कुरै छैन होइन, बुझ्ने कुरा हो। धेरै लामो भनिराख्दा पनि बुझिँदैन, छोटो भन्ने हो, ठिक्क बुझ्ने हो, हिँड्ने हो भने जस्तो सिद्धान्तमा जानुपर्छ। त्यसले गर्दा म धेरै कुरा भनिराख्न पनि चाहन्न। जे होस्, हामी लागु औषध दुर्व्यसन विरुद्ध
साउन्ड अलि सानो भयो जस्तो छ।
ध्यान दिउँ है। लागु औषध दुर्व्यसन विरुद्ध हामी लागिराखेका छौँ र लागु औषध दुर्व्यसन विरुद्ध किन लाग्नुपर्छ त भन्दाखेरि अघि भर्खर एउटा राम्रो खालको हृदय विदारक कहानी जस्तो जस्तो, कविता जस्तो जस्तो, जीवनी जस्तो जस्तो पनि एउटा चाहिँ हामीले सुन्यौँ। उहाँलाई धन्यवाद छ। र त्यो नियति चाहिँ हामी मध्येको कसैको हुनसक्छ है, त्यो वास्तविक जीवनसँग मेल खाने कहानी हो। त्यस्तो कहानी हाम्रो नहोस् होइन। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर समाजमा रहेका विकृति विसङ्गति विरुद्ध हामी सबैजना जुट्नुपर्छ। म बारम्बार भन्ने गर्छु, मान्छेको विकास भनेकै वास्तवमा उसको चेतनाको विकास हो। कत्रो फिट चौडा बाटो बनाउँछौँ, कत्रो तले भवनमा बस्छौँ, कति करोडको गाडीमा हिँड्छौँ भन्ने कुराले हाम्रो विकासको मापन गर्दैन। हाम्रो विकासमा सकारात्मक, हाम्रो सोचाइमा सकारात्मक पक्ष छ कि छैन, हामी कतिको सकारात्मक सोचिरहेका हुन्छौँ, समाजप्रतिको दृष्टिकोण, आफ्नो जीवनप्रतिको दृष्टिकोण, आफ्नो परिवारप्रतिको दृष्टिकोण, आफ्नो कर्तव्य बोधको भावना, यी सम्पूर्ण कुराहरू हामीमा छ कि छैन भन्ने कुराले चाहिँ खासमा हाम्रो विकासको मापन गर्छ होइन। त्यसले गर्दाखेरि चेतनाको विकास, ज्ञानको विकास नै वास्तविक विकास हो, मान्छेको वास्तविक विकास हो। त्यो विकासका लागि हामीले विकृति विसङ्गति विरुद्ध समाजमा अभियान चलाउनुपर्छ। अब धेरैले भन्छन् अब हर्क साम्पाङ अब कति बोलेको, किन लेखेको भन्छ। म वास्तवमा एउटा अभियन्ता हुँ। मेयरको पद त अब 3 वर्ष पनि छैन, तर म जीवनभर एउटा अभियन्ता हुँ है। मैले मेरो गीतको माध्यमबाट, कविताको माध्यमबाट, मेरो स्टेटसको माध्यमबाट, मेरो अभिव्यक्तिको माध्यमबाट यो समाजलाई जहिले पनि उठाउन चाहेको छु। तपाईँहरूले हेर्दा हुन्छ, धेरै वर्ष पहिलादेखि मैले के बोलेँ, बोल्दै आएँ, के बोल्दैछु, के बोल्नेवालामा छु, यी सम्पूर्ण कुरा समाजका सामाजिक विकृति विसङ्गति विरुद्धको अभिव्यक्तिहरू हुन्। समाजमा विकृति रहन्जेलसम्म हामी आफू सुरक्षित हुन सक्दैनौँ। अघि भर्खरको त्यो कहानीमा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, मेरो श्रीमानको फोन मैले उठाएँ, ट्राफिक प्रहरी बोल्नुभयो, उहाँले भन्नुभयो तपाईँको श्रीमान त बित्नुभयो। अनि किन बित्यो भन्दा एउटा ठुलो गाडीसँग ठोकिएको रहेछ मोटरसाइकल, त्यो गाडी कुदाउनेले चाहिँ महापसी गरेको रहेछ। अब हेर्नुहोस् त, तपाईँ मात्रै सुध्रेर हुँदो रहेछ त, तपाईँसँग सम्पर्कमा आउने व्यक्ति पनि सुध्रेको हुनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि म, मेरो परिवार, मेरो घर, कम्पाउन्ड यति भए पुग्यो, भयो, भइहाल्यो भन्ने किसिमले हामीले स्वार्थी भावनाले आफ्नो जीवनलाई हेर्छौँ भने हामी कहिले पनि सुरक्षित हुन सक्दैनौँ। त्यसले गर्दाखेरि समाजको समग्र विकासका लागि, समग्र परिवर्तनका लागि, त्यो चेतनाको चाहिँ होइन परिवर्तनको लागि चाहिँ हामी सधैँभरि बोलिरहनुपर्छ। बोल्दाखेरि असल कुराहरू बोल्नुपर्छ, विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्छ। यो एउटा विकृति विसङ्गति हो। लागु औषध दुर्व्यसन विरुद्ध किन बोलिराखेको? चुपो लागेर बरु घुम्नु नि है, यसो आराम गर्नु होइन, दिनभरिको टेन्सन थकान अफिसका त के फेरि कराएको छ माइक लिएर भन्छ। हुन त यसो सोच्दा त हो पनि होइन, किन ओभर टाइम गरेको भन्दा जबसम्म चाहिँ नि यो समाजमा लागु औषध दुर्व्यसनको समस्या रहिरहन्छ तबसम्म झगडा भइ नै रहन्छ, चोरी डकैती भइ नै रहन्छ, तबसम्म दुर्घटना भइ नै रहन्छ। अब तपाईँ त मजाको हुनुहुन्छ नि, एजुकेटेड हुनुहुन्छ होइन, स्याट चिटिक्क परेर टिलिक्क परेको टाई सुट लाएर अथवा के दौरा सुरुवाल जेसुकै लाउनुहोस् है, त्यो लाएर सुइँ जाँदै गरेको हुनुहुन्छ है, बाटोमा मैले चिल्लो बनाइदिएकै हुन्छु। भरे उताबाट गरेर मातेर आएर ड्याममा हानिदिन्छ, तपाईँ खुट्टा टङ्गै भाँचिदिन्छ। समस्या त रहेछ होइन? तपाईँ मात्रै शिक्षित भएर पढेर भयो त, भएर छ त, भयो भयो है। उताबाट त्यो भङ्जा टाइपले बाइक कुदाएर ल्याउने मान्छेलाई पनि सुधार्नु पर्यो नि। त्यसका लागि हामी बोल्दैछौँ, त्यसका लागि बोल्दैछौँ। त्यो कहानीले धेरै कुरा भन्दै थियो है। बाउ र आमाको दुइटैको कर्तव्य निभाएर मैले मजाले पढाउँदै थिएँ, राम्रै पढ्दै थियो। मेरो बाबु त कहिले कहिले होइन के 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 खाने भएछ। अब हेर्नु न होइन, राम्रै गरेको त फेसिलिटी दिएकै हो, राम्रै घरमा राखेको भात पनि दिएकै हो, पकेट खर्च पनि दिएकै हो, राम्रै राम्रै कुराहरू लुगाहरू पनि राम्रै किनिदिएको त लास्टमा गएर त तपाईँको चाहिँ नि होइन झाडीमा लुक्ने भएछ त मान्छे। किन त्यो भयो त भन्दाखेरि समाजमा समस्या थियो नि त। जबसम्म समाजमा समस्या रहन्छ, विकृति विसङ्गति रहन्छ, तबसम्म हामी कहिले पनि सुरक्षित बन्न सक्दैनौँ। त्यसले गर्दा त्यो आगो समाजमा तपाईँको सल्किरहेको होइन भुसको आगोलाई निभाउनका लागि आज हामी चेतनाको अभियान, यो लागोस दुर्व्यसन विरुद्धको सुधारवारको अभियान लिएर कराइरहेका छौँ। कराइरहनुपर्छ, कराइ नै रहनुपर्छ है। जबसम्म हामी बाँचिन्छ तबसम्म सास चलिरहन्छ कि चल्दैन पो? मुटु ढुकढुक ढुकढुक भइरहन्छ कि हुँदैन? जबसम्म हाम्रो मुटु तपाईँको छातीमा ढुकढुक गरिरहन्छ तबसम्म हामी विकृति विसङ्गतिको विरुद्ध बोलि नै रहन्छौँ, लडि नै रहन्छौँ है, जुटी नै रहन्छौँ, उठि नै रहन्छौँ। श्रम मात्रै गरेर हुँदैन है। हुन त श्रम नगर्ने भन्ने त होइन, श्रम गर्नै पर्छ, श्रम मात्रै तर गरेर चाहिँ हुँदैन होइन। श्रम पनि गर्नुपर्छ, साथै सचेत पनि बन्नुपर्छ, अरूलाई सचेतना पनि दिनुपर्छ, अरूलाई पनि सचेत बनाउनुपर्छ। त्यो चिज हो यो। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो निश्चल पलिखेज्यू आउनु भएको छ, हाम्रो सरलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। यहाँ सबैजना, एकजनालाई मात्रै मैले भन्ने कुरै भएन है। तपाईँ हामी सबै मिलेर यो धरानलाई, यो देशलाई राम्रो बनाउने हो। तर त्यसो भनिरहँदाखेरि फेरि होइन एक खालको चाहिँ नि भइराखेको छ। अहिले भर्खर दुःख के अरे व्यक्त गर्दै हुनुहुन्थ्यो, तर दुःख व्यक्त नगर्नुहोस् होइन, त्यो ठुलो कुरो होइन। जहिलेसम्म तपाईँको चाहिँ नि होइन समस्या रहन्छ तबसम्म चाहिँ त्यसको समाधान खोजिन्छ। समस्या छ नि त होइन। एउटा गीत अघि बिहान मैले बनाएको थिएँ, त्यो खालको समस्या छ होइन त
चिटिक्कै।
है। के गर्ने, हाँस उठ्छ बडो, हाँस्छु मात्रै है, केही छैन। विकृति विसङ्गतिको विरुद्ध बोलिरहनुहोस्, निडर भएर बोल्नुहोस् है। जोर जुलुम हुन्छ, निडर भएर बोल्नुहोस्, तर जसले सत्य कुरा बोल्छ उसकै जित हुन्छ। ती चिजहरू छन्, त्यसलाई मैले स्पेसिफाई गर्न चाहिनँ। यहाँहरू सबैजनालाई धन्यवाद छ। अब धेरै धन्यवाद छ, धन्यवाद छ भन्दै यहाँ 2-4 घन्टा बसिरहेर के गर्ने, अहिले एकछिन गएर भात पनि खानुपर्छ होला होइन। पोहोर जस्तो डेङ्गु लागेर हामी चाहिँ बिराम नहौँ भन्न खातिर हामीले चाहिँ सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू गर्नुपर्छ, गरिरहेका छौँ। आफ्नो घर वरिपरि पानी जमेको कुराहरूबाट तपाईँको चाहिँ त्यस्तो छ भने 2-2 फुटमा हामीले पानीहरू सफा गर्ने गरौँ। त्यो अभियान हाम्रो चलिरहेछ। भोलि हाम्रो श्रमबार हो, हामी श्रम गर्छौँ नै है। यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, समय निकालेर तपाईँहरू पनि आउनुहोस्। भ्याउँदै भ्याउनु भएन भने त एउटा कुरा हो, तर समय निकालेर आउनुहोस्। हामी वृक्षारोपण गर्छौँ। आमगाछी लाइनमा हाम्रो चाहिँ नि भोलिको वृक्षारोपणको कार्यक्रम छ। बिहान 6:30 7 बजीदेखि सुरु हुन्छ। सयपत्री फुल रोप्ने कार्यक्रम पनि हाम्रो हुन्छ। अब घाम लाग्दैछ, चैत वैशाख फर्केको हो कि जस्तो जस्तो देखिन्छ, तर पानी पर्छ होला होइन, पानी पर्छ होला। यी चिजहरू छन्। अब यहाँनिर अघि भर्खर कुरा हुँदै थियो, अब यो पछि बसेको बस्ती साँच्चै नै पछि बसेको बस्ती नै हो। यहाँ कता के कता बाटो, कति फिटको बाटो, कहाँ बाटो भन्ने थाहा पनि छैन, रेखाङ्कन पनि छैन होइन। भर्खर बस्दै गरेको बस्ती छ, नयाँ बस्ती, तर नाम चाहिँ मङ्गोलियन टोल राख्नु भएको छ। खुसी लाग्यो। अब यहाँ कत्रो फिटको बाटो, के बाटो भन्ने कुराको डिमार्केसन सुरुमा गर्नु जरुरी छ। अहिले चाहिँ नि बस्ती विकास मापदण्ड भन्छ, त्यो अनुसार चाहिँ 72 सालदेखि यता चाहिँ तपाईँको चाहिँ 14 फिटको बाटो चाहिँ कायम नहुने भन्ने छ। त्योभन्दा पहिलाको बाटो दर्ता भएको छ भने त्यो चाहिँ अब 14 फिटकै भए पनि हुन्छ, तर 72देखि यताको चाहिँ नगर्ने भन्ने खालको माथिबाट निर्देशन आएको छ। र भविष्यका लागि पनि यहाँहरूले अब भर्खर भर्खर बस्ती बन्दै गर्दाखेरि यत्रो ठुलो सघन ऊ छैन, तपाईँहरूले थोरैमा 20 फिटको बनाउनुहोस्, नत्र 30 फिट 40 फिटको बनाउन पनि हुन्छ। अब यो चोक हो भने यो कसको जग्गा हो पनि त म उभिराखेको होइन, यहाँ चोक बनाउनुहोस् भन्यो भने फेरि एउटा मुद्दा लाग्छ होला भोलि, भन्दिनँ है, नाप्नुहोस्, नाप्नु लगाऊ होइन, नाप्नु लगाऊ र ध्यान दिउँ है अलिकति। र जसरी पनि हुन्छ हामीले चाहिँ नि कामहरू गर्नु नै पर्छ, हरेस खानु हुँदैन। जीवन भनेको सङ्घर्ष हो, सफलता होइन, सङ्घर्ष गरिरहनुपर्छ। एभ्री डे चाहिँ बेटर हुनुपर्छ, तर हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर होइन, हुँदै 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 जाने प्रोसेसलाई नै जीवन भनिन्छ। हामी त्यसमा सचेत छौँ, गर्छौँ नै, काम गर्नु नै पर्छ। तर यसपालिको हाम्रो चाहिँ नि अब काम गराइ चाहिँ यसपालिदेखि उता चाहिँ सिमेन्ट र बालुवा मात्रै किनिदिने, अरू सबै श्रमले गर्ने भन्ने खालको मोडलमा जानुपर्छ है। किनभने पैसा हामीसँग त्यत्रो धेरै छैन, ठेकदारले बनाइदिन्छ भन्ने आशाले अब हामी त्यति गर्दैनौँ पनि। र म त्यो भन्न चाहन्छु, आज अत्यन्तै राम्रो राम्रा कविताहरू सुन्यौँ। मलाई पनि एउटा कविता वाचन गर्नु मन लाग्यो। म पहिला यसो लेख्थेँ होइन, यसो ताली बजाइहाल्नु पर्ने खालको छैन, नराम्रो छ, नराम्रो छ है। यो चाहिँ मैले व्यङ्ग्य हानेको क्या। धेरै लामो समयदेखि अभियानमा म थिएँ, त्यतिखेर धेरै मान्छेलाई मैले बोलाउँथेँ, आउनुहुन्न थियो कहिले पनि। अनि त्यसले गर्दाखेरि समाजलाई हानेको व्यङ्ग्य हो यो, कसै व्यक्तिलाई हानेको होइन, समाजलाई हानेको होइन। कविताको शीर्षक चाहिँ छ बेकारको मान्छे म है। बेकारको मान्छे म कहिले नभ्याउने, बेकारको मान्छे म कहिले नभ्याउने, आफ्नो दुनो भन्दा पर केही नदेख्ने। आँखा देख्छ तर केही चिन्दैन, कान सुन्छ तर केही बुझ्दैन। आँखा देख्छ तर केही चिन्दैन, कान सुन्छ तर केही बुझ्दैन। देशले के भन्दैछ, समयले के गर्दैछ, के को चासो मलाई। बेकारको मान्छे म त कहिल्यै नभ्याउने। टाउकैमा टेकिँदा नि आत्मा नदुख्ने है, कसैले टाउकैमा टेक्दाखेरि पनि आत्मा नदुख्ने, सुँगुरकै जुनी जस्तो एकछिनै आत्मा नदुख्ने होइन। बेकारको मान्छे म कहिले नभ्याउने। सुँगुरकै जुनी जस्तो डुड भरे भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई होइन। रमाइलो छ नि। सुँगुरकै जुनी जस्तो टुड भरे भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई, बेकारको मान्छे म त कहिले नभ्याउने, जिउने तर जिन्दगीको अर्थ कहिले नभेट्ने, बेकारको मान्छे म कहिले नभ्याउने। त्यो चाहिँ एउटा व्यङ्ग्य थियो होइन। यो चाहिँ मैले कतिखेर चाहिँ लेखेको भन्दाखेरि हामी जीवनमा धेरै कुरा पाउन खोज्दो रहेछौँ क्या। के भन्दो रहेछौँ भने म यति पढ्छु, जागिर पाउँछु, यस्तो गर्छु, उस्तो गर्छु, पैसा कमाउँछु, सबै कुरा गर्छु भन्छ मान्छेले रहेछ। तर त्यो पाउने चाहिँ सबै समाजबाट नै पाउनुपर्ने रहेछ। तर त्यो समाज जुन समाजको लागि एक दिन ऊ खट्दैन होइन, एक पैसा उसले योगदान गर्दैन, एक थोपा पसिना चुहाउँदैन भने त्यो समाज र बाँझो बारी एउटै रहेछ होइन। हामीलाई तरकारी तपाईँको छैन चाहिन्छ, यसो करेसा बारीमा गइन्छ, करेसा बारीमा यसो प्याज टमाटर के के रोपिराखेको भए पो त्यहाँबाट टिपेर ल्याउँछ, केही रोपेको छैन, यसो गयो हेऱ्यो आयो। हाम्रो समाजमा हामी केही किन बेरोजगार छौँ त आज भन्दाखेरि स्वार्थी भएको कारणले। म तपाईँहरूलाई एउटा कुरा भन्छु, नेपालीहरू हामी यति धेरै स्वार्थी छौँ कि है, अघि भर्खर यो कविताले भने जस्तो होइन, सुँगुरकै जुनी म त डुड भरे भइगयो मलाई, अगाएर गुटमुटिने गुड भए भइगयो मलाई है। समाजमा जेसुकै होस्, त्यसले गर्दाखेरि समाजको विकृति विरुद्ध अब हामी जुट्नुपर्छ। म बारम्बार भन्ने गर्छु, तपाईँहरूले बुझ्नु भएको छ कि छैन, हाम्रो नेपालमा, हाम्रो देशमा, इभन हाम्रो धरानमै पनि 1000 जना बस्ने बस्तीमा एउटा टोले गुन्डाले शासन गरिरहेको हुन्छ। 999 जना मान्छे बोल्न सक्दैन, ऊ डराउँछ है। बा भरे कुट्छ कि काट्छ कि बा होइन, बा मुद्दामा लगाइदिन्छ कि, पुलिससँग राम्रो छ अहिलेको जस्तो होइन बा। हेर्नु न त्यहाँ है। त्यसले गर्दाखेरि 1000 जना बस्ने बस्तीमा एउटा टोले गुन्डाले कसरी थर्काएर बस्छ त भन्दाखेरि त्यो 999 जना मान्छे बोल्दैन नि त, बोल्दैन ऊ, डराउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ नि होइन तपाईँको चाहिँ नि गुन्डाहरूले शासन गरेको छ यो देशमा। त्यो गुन्डा राजलाई भत्काउनका लागि पनि अब हामी कर्कश आवाज लिएर उठ्न जरुरी छ। कुरा बुझ्नुभयो? त्यो चिज हो। म त्यो पनि आह्वान गर्न चाहन्छु। हाम्रा निर्दोष मानिसहरूलाई चाहिँ नि कस्टडीमा राखिरहेछ, त्यसको विरुद्धमा बोल्नुहोस् तपाईँहरू, होइन? तर पक्रेर लैजान्छ होइन त? लैजाओस्, कति लाग्छ होइन? अब सरकारले यस्तै हो भने बिस्तारै बिस्तारै विद्यालयहरू खोल्ने बजेटहरू, पुलहरू, बाटो बनाउने बजेट चाहिँ जेल बनाउनु पर्छ, ठुलो जेल होइन, जेल बनाउनु पर्छ ठुलो, सबै थुन्नु पऱ्यो नि त। हामी पनि बेरोजगार के कुदिनु, त्यसै गरेर बस्ने हो होइन? खानु दिइहाल्छ, दुई छाक खानु दिइहाल्छ होइन, आनन्दै बस्छ। खानु नपाएको मान्छेहरू सबै अब जेल जान हुन्छ है। फेसिलिटी त राम्रो पो खोल्नु आँट्यो। भन्नुको मतलब एक खालको दमन भइराखेको छ, त्यसको प्रतिकार हामीले गरिरहेका अवस्था छ। यहाँहरू सबैजनालाई न्यायको लागि नडराइकन बोल्नका लागि म अनुरोध गर्न चाहन्छु, बोल्नुहोस् है। सार्वभौम नेपाली जनता बोल्नुपर्छ है विकृति विसङ्गतिको विरुद्धमा। तर बिचराहरू नैतिकताले एकदम सिरे ढलिगएको छ, हेर्नै सक्दैन है। अघि माथि थाहा भइगयो, भेट भएको थियो, हेर्दैन। आँखा जुदाउनको लागि त नैतिक पनि त हुनु पर्यो नि त होइन? हाम्रो हेर्नु त शिर कति ठाडो छ होइन है। गलत काम गर्यो भने यस्तो भइन्छ होइन? यो गर्यो, तिनजना के अरे तिनवटा गाडीमा हिँड्नुपर्छ गाडी लिएर। खै म एक्लै आउँछु, एक्लै आएँ होइन कि कसो पो हो? शिर ठाडो छ नि त। गलत काम गऱ्यो भने भोलि मैले पनि तपाईँको छ नि एक गाडी यहाँ पुलिस लिएर आउनुपर्छ, भएभरको नगर प्रहरी मेरो गाडी। त्यसले गर्दा गलत काम नगरौँ, नगराउँ, त्यो भन्न चाहन्छु म। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, रात पनि पर्यो बोल्दा बोल्दै होइन, म बोल्दा बोल्दा यहाँ गर्मी न गर्मी थियो, उता अब के अरे सूर्यास्त भइसक्यो। योभन्दा धेरै नभनौँ, अँध्यारो हुन्छ, घर पनि जानुपर्छ। सबैजनालाई धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको जानकारी गराउँछु। नमस्कार।
आज दर्शक निकै नै सभ्य र भव्य कार्यक्रम भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यसपछि ग्रुप ल दाहिनेमा नजानु होला, पहिला हाम्रो यो कन्टेस्टेन्टसँग, त्यसपछि हाम्रो टोल लिडरसँग, त्यसपछि हामी कम्बाइन फोटो छ।
यति बेला म लेनदेन चोकमा छु दर्शकबिन, लागु औषध दुर्व्यसन सचेतना कार्यक्रमको यो कार्यक्रममा
ल तपाईँहरू यतापट्टि आइदिनु, सबै ग्रुपिङ खिचिदिनु पऱ्यो।
हामी छौँ भने भिडियोबाट यति बेला म दिपेश यादवले बिदा हुन चाहन्छु।
तपाईँ यता सिफ्ट भइदिनु त, मङ्गोलियन टोल विकास ट्रस्ट यता।